अब आजबाट प्रहरीको हातबाट अब सरकारी वकिल कार्यालय अदालतमा गयो, अब प्रहरीको हातबाट अनुसन्धान सिद्धियो। अब थप केही प्रमाण आयो भने बहसमा लैजाला होइन, अब प्रहरीको अनुसन्धान त सिद्धियो त अब। तर अब मुद्दा त अभियोजन भएको छैन होइन। अब अभियोजन भएपछि थुनचेक बहस प्रयोजनमा चाहिँ अब रवि पक्षका वकिलहरूले थुनाबाट चाहिँ बाहिर राखेर मुद्दा पूर्वपक्ष गर्न मिल्छ, यो प्रमाण छैन भनेर त्यहाँ दलिल पेस गर्ने अवस्था छ।
भनेर
त्यहाँ छ सहकारी ठगीमा प्रतिवेदनले पनि स्पष्ट संलग्न छैनन् भनेको छ, कुनै तथ्य प्रमाण पुलिसले पाएन भने सहकारी ठगी पुष्टि हुन्न। यहाँ के छ भन्दा सहकारी ठगी पुष्टि भएन भने सङ्गठित अपराध आकर्षित हुँदैन। अब सम्पत्ति शुद्धिकरणको पाटोमा चाहिँ मैले तपाईँका लगायत कतिपय मिडियामा सम्पत्ति शुद्धिकरणतर्फ चाहिँ अब योपालि रवि लामिछानेलाई कुनै न कुनै अप्ठ्यारो पर्छ भन्ने किन देखाएको छु भने त्यो एउटा प्रमाणिक रूपमा प्रहरीले ब्याङ्कका स्टेटमेन्टहरू ल्याउँछ, त्यहाँ पैसा कति ओहोरदोहोर भएको छ, आएको गएको छ, त्यो सब स्टेटमेन्टमा देखिने कुरामा त्यो छैन भनेर हुँदैन। अब त्यो रकम चाहिँ त्यो सोर्स पुष्टि हुने छ छैन त्यो अब प्रहरीको अब अभियोजन दर्ता भएपछि त्यो अदालतले हेर्ने कुरा भयो, अब हामीलाई त्यो अहिले थाहा छैन।
अब जस्तै यो अवस्था अब अलिकति पेचिलो नै भनौँ, राजनीतिक कर्मीहरू पनि उच्च पदस्थ नेताहरू पनि भेटघाट गर्न जाने, पूर्व प्रधानमन्त्री लगायतका व्यक्तिहरू होइन, विपक्षी दलदेखि लिएर अब पक्ष विपक्षी विभिन्न हिसाबले पनि रवि लामिछानेको एउटा बाहिरै राखेर गर्दा हुन्छ। यो चाहिँ मध्यरातमा यस्तोसम्म गर्ने कुरामा रवि लामिछाने भित्रबाट पनि मान्छेलाई भनेको कुरा सुन्दाखेरि पनि यो मलाई आग पीडा र पीडित बनाउन प्रयास गरेर यस्तो मलाई चाहिँ मानसिक सन्तुलन समेत गुमाउनु पर्ने स्थिति हुन सक्ने स्थिति हुन लागेको छ, आफूलाई प्रेसर हाई भन्ने कुरा आयो। यस्ता स्थिति गर्नुदेखि लिएर अब अबको 4 दिनमा के हुन्छ भन्ने कुरा हेर्ने हो भने अब सम्पत्ति शुद्धिकरण कस्तो अवस्थाले दिन्छ, सङ्गठित अपराध कुन अवस्थामा जान्छ त?
अब हेर्नुहोस्, सबभन्दा के छ भन्दा रवि लामिछानेमाथि जसरी अब मध्यराति एउटा चौकीबाट अर्को लानु पऱ्यो त्यस्तो पनि गर्नु हुँदैन थियो। हामी कानुनको विद्यार्थीले त्यस्ता गतिविधि गर्नुहुन्न भनेर प्रहरी प्रशासनलाई यही मिडिया मार्फत पनि भन्न चाहन्छौँ होइन। अर्को कुरा मानव अधिकारको विश्वव्यापी घोषणापत्र जुन 1948 मा आयो त्यसको हामी एउटा पक्ष राष्ट्र हो, हामीले मानव अधिकारका प्रत्येक अभिसन्धिहरूमा हस्ताक्षर गरेका छौँ र हामीले मानव अधिकारको पूर्ण पालना गर्छौँ भनेर सरकारका मन्त्रीहरूले पनि भन्नुभएको छ। मानव अधिकार उल्लङ्घन गर्ने काम गर्नुहुन्न। अब यसमा मानव अधिकार आयोगमा उजुरी परिसक्यो, मानव अधिकारले छानबिन गरेर सरकारलाई त्यो सुझाव दिन्छ, यस विषयमा नि हामीले अब बोल्नु परेन। तपाईँले सोधे जस्तो अब हेर्नुहोस्, सहकारी ऐन 2074 को 122 ले सहकारी ठगीको अवस्थामा त्यहाँ 124 ले चाहिँ सजायको व्यवस्था गरेको छ, कैद र जरिवाना। 1 करोड माथि भयो भने तपाईँको 8 देखि 10 वर्ष कैद र त्यो चाहिँ जरिवाना र बिगो बमोजिम चाहिँ जरिवाना हुन्छ होइन। अब अहिले हेर्नुहोस्, तपाईँले भने सङ्गठित अपराध चाहिँ कहाँ आकर्षित हुन्छ भन्दा ठगी भयो, त्यो पनि 3 वा 3 भन्दा बढी व्यक्ति सङ्गठित रूपमा मिलेर योजनाबद्ध रूपमा ठगी गर्नको लागि कुनै ग्रुप बनाएर होइन चाहिँ त्यो काम गऱ्यो भने त्यो सङ्गठित अपराध हुन्छ।
यहाँ त्यो देखिन सक्छ रविको केसमा।
होइन। अब त्यहाँ हेर्नुहोस्, यो त कम्पनी ऐन 63 अनुसार गोर्खा मिडिया खुल्या छ, गोर्खा मिडियाको उद्घाटन देशका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले गर्नुभएको छ होइन। अनि त्यो गोर्खा मिडिया कम्पनी ऐन 63 अन्तर्गत गठन भएकोलाई हामी ठगी गर्नलाई एकजुट भएको भन्न सक्दैन। त्यो कानुनी रूपमा त्यो कम्पनी अन्तर्गत गठन भएको संस्था हो, त्यो ठगी गर्नलाई बनाएको थिएन। त्यहाँ घाटा पऱ्यो होला अथवा टिभी चलेन होला, ग्यालेक्सी टिभी मान्छे छोडे होलान्, घाटा परेर ऋण तिर्न नसकेर मान्छे भागे होलान्, त्यो छुट्टै हो। तर त्यसको मकसद चाहिँ ठगी गर्ने थियो भन्ने भयो त हेर्नुहोस्, तपाईँको त्यो मिडिया नै ठगी गर्न खोलेको थियो भन्ने पुष्टि हो भने त्यो मिडिया दर्ता गर्नुहुन्न थियो, त्यसको उद्घाटनै गर्नुहुन्न थियो, त्यो हामीले भन्न सक्दैन। अब तपाईँले सोध्नुभयो सम्पत्ति शुद्धिकरण, जब सङ्गठित अपराध लागू हुन्छ त्यो चाहिँ सङ्गठित रूपमा अपराध गरेर ल्याएको पैसा चाहिँ गैर कानुनी रूपमा आर्जन गरेको हुन्छ, त्यसलाई सम्पत्ति शुद्धिकरणले समात्छ। अहिले भएको यही हो। अब सम्पत्ति शुद्धिकरण अन्तर्गत के छ भन्दा पैसाहरू चाहिँ ब्याङ्कमा आएको छ, गएको छ, अथवा कति पैसा चाहिँ सोर्स नभएको छ। यो सम्पत्ति शुद्धिकरण ऐन 70 यस्तो 64 यस्तो कडा कानुन छ कि त्यो सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत चाहिँ मुद्दा चलाउने भने यहाँ नेताका अगाडि पछाडि त्यो करोडौँका गाडी चढेर हिँड्ने मान्छे कोही पनि बच्दैन, उनका इन्कम केही पनि छैन, गाडी छन्, घर छन्, जीवनशैली यस आराम, उनीहरूलाई सम्पत्ति शुद्धिकरण मुद्दा चलोस् त कसैले सोच देखाउनु छैन।
अनि तर गाडी चाहिँ करोडौँका।
तर अब के गर्ने, रविमाथि मात्रै अनुसन्धान भइरहेको छ, अरूमाथि हुँदैन। सम्पत्ति शुद्धिकरण ऐनको मकसद चाहिँ वास्तवमा के छ भन्दा गैर कानुनी रूपमा आपराधिक क्रियाकलापबाट आर्जन गरेका सम्पत्ति छ भने सम्पत्ति शुद्धिकरण लाग्ने हो। अब यहाँ हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण ऐन 64 को मकसद र सङ्गठित अपराध ऐन 70 को मकसद। सङ्गठित अपराध भनेको चाहिँ कस्तो भने कुनै पनि अपराध गर्नलाई 3 लेयरमा त्यो व्यक्ति हुनुपर्छ र घटना चाहिँ 3 वा 3 भन्दा बढी नभई हुँदैन भने सङ्गठित अपराध।
बढी सङ्गठित हुँदैन।
जस्तो हामी हेरौँ न मानव बेचबिखन, मानव बेचबिखन गर्ने एउटाले मान्छे किनेर ल्याउनु पर्यो, एउटा उता किन्न तयार हुनु पर्यो र एउटा बिचमा मिलाइदिने मान्छे हुनु पर्यो। त्यो 3 लेयर बाहेक चाहिँ मानव बेचबिखन हुन सक्दैन। सिधै एउटाले अर्कोलाई मान्छे बेच्ने होइन, त्यहाँ मिलाउने हुन्छ, किन्ने हुन्छ, बेच्ने हुन्छ। लागु औषध हेरौँ, एउटा लागु औषध सेवन हुन्छ, एउटा लिएर आउने हुन्छ र एउटा बिचा त्यो खाने मान्छेसँग पुऱ्याइदिने हुन्छ। हो, यस्ता कानुनतर्फ चाहिँ त्यो सङ्गठित अपराध आकर्षित हुन्छ होइन। तर अब यहाँ चाहिँ के छ भने विडम्बना, यो एउटा व्याख्याको कुरा पनि छ। 3 जना बढी व्यक्ति हुनासाथ सङ्गठित अपराध लगाइदिने हो भने त कुनै पनि कम्पनी, कुनै पनि अब भनौँ तपाईँ हामी 3 जना मिलेर काम गऱ्यौँ भने भोलि तपाईँ अथवा मैले एउटा गलत क्रियाकलाप गरौँला, अब 3 जना सङ्गठित अपराधमा जाने त यो यसको मकसद होइन। तथापि अब यो कानुन अब को व्याख्या चाहिँ अब थुन्चेक बहस पछि अदालतले पनि गर्छ होइन। अब थुन्चेक बहसमा चाहिँ अब थुनामा राख्न नपर्ने र पर्ने कुरामा अब यो अभियोजन अब भोलि दर्ता हुने त म देख्दिनँ होइन। अब भोलि नै भयो भने थुन्चेक बहस हुन्छ, त्यसमा अब 2-4 दिन त हेर्नुहोस् यो 51 जनाको तर्फबाट वकिलहरू लाग्नु पऱ्यो, त्यहाँ एउटा मात्रैबाट मुद्दा टुङ्गिँदैन, यो मुद्दा त संयुक्त लगाएको छ होइन। रवि लामिछाने मात्रै पनि होइन, छविलाल जोशीका आफ्ना वकिल होलान्, ती अरू अरू व्यक्तिका होलान्, गरेर यो मुद्दा बहसमै पनि त्यो हप्ता दिन अथवा त्यो लामै समय लिने देखिन्छ, 2-4 दिन त लिने नै देखिन्छ होइन।
त्यसपछि पूर्वपक्षमा कुरा आउँछ।
त्यसपछि अब पूर्वपक्षमा बहसै त्यसमा केन्द्रित हुन्छ, थुनामा राखेर मुद्दा चलाउने कि बाहिर राखेर। अब बाहिर राखेर मुद्दा चलायो भने व्यक्ति छुट्या भन्छौँ हामी, किनभने बाहिर होइन धरौटीमा अथवा साधारण तारिकमा बाहिर भयो भने त व्यक्ति फ्री भयो त होइन, छुट्यो त, थुनामा बस्नु पर्ने।
धरौटीमा।
अब भित्र गएर मुद्दा चलायो भने त भोलि मुद्दा छिन्दा चाहिँ 1.5-2 वर्ष लाग्यो भने मान्छे 1.5-2 वर्ष थुनामा बस्नु पऱ्यो, त्यो भनेर त मान्छे थुनिहाल्यो नि। 1.5-2 वर्ष थुनिँदा त मान्छेको भोलि मुद्दाबाट सफाइ पाए पनि उसको त्यो जीवन क्यारियर चौपट भइहाल्छ होइन। अब दोषी नै भयो भने त अब भोलि कति कैद सजाय गर्छ, त्यसमा यो अहिले थुनिया कट्टा गरेर भुक्तान गर्नुपर्ने अवस्था हुन्छ।
दोषी र निर्दोषी अब छुट्टिने बेला आएको हो।
अब हेर्नुहोस्, यस्तो प्राइमरी रूपमा चाहिँ प्रमाण छैन अथवा चाहिँ कुनै पनि अब सहकारी ऐन आकर्षित हुँदैन भन्ने प्राइमा फेसी रूपमा अदालतले ठान्यो भने उसले चाहिँ साधारण तारिकमा छोडेर मुद्दा पूर्वपक्ष गर्न सक्छ। त्यो भने चाहिँ दोषी नहुने आधार रहेछ भन्न हामी सक्छौँ होइन। अब थुनामै राखेर अथवा धरौटी लिएर गर्ने हो भने त्यहाँ दोषी हुने आधार केही रहेछ कि भन्न सकिन्छ। अब त्यो अदालत अब अभियोजन जाँदा के के तथ्य प्रमाण जान्छ, अब त्यो यो मुद्दाको त हेर्नुहोस् अन्तिम निर्कुल गर्ने अब अदालत बाहेक अरू उपाय छैन, किनभने अदालतले जे भन्छ त्यसलाई हामी सबैले मान्नुपर्छ होइन। त्यो अब रविजीहरूले नि मान्नुपर्छ, सरकारले नि मान्नुपर्छ। अब त्यसमा चित्त बुझेन भने उच्च अदालत जाने, सर्वोच्च जाने, त्यो थुन्सेको उप पनि त्यो ठाउँ छ होइन। तर अब पहिला चाहिँ जिल्लाको थुन्सेको बहसमा कस्ता तथ्य प्रमाण आउँछन्, अब त्यसले के गर्छ त्यही नै अब मुद्दा चाहिँ कसरी जान्छ भन्ने एउटा रूप चाहिँ प्रारूप चाहिँ तयार हुन्छ।
जस्तै सङ्गठित अपराध सुरुवात गर्नुपर्ने स्थिति आयो भने गोर्खा मिडिया नेटवर्कसँगै सम्बन्धित कुरा गर्दा जीबी लगायत जीबी राई पनि उपस्थित हुनुपर्ने स्थिति हुन्छ हुँदैन यसमा?
यस्तो छ हेर्नुहोस्, यहाँ चाहिँ जीबी राई चाहिँ मुख्य अभियुक्त हुन्।
चासो छ नि जनतामा यो।
त्यो पैसा सबै जीबी राईले ल्याएर गोर्खा मिडियामा दिया छन् एउटा। अर्को कुरो त्यो सहकारीका सबै पदाधिकारी अध्यक्ष जीबी राई छन् होइन। त्यस कारण यसको मुख्य अभियुक्त त जीबी राई हो, तर अब जीबी राई फरार छन्। अब मुद्दा चाहिँ फरार हकमा चाहिँ पछि पेस हुने गरी अहिले चाहिँ उसको बाहेक चाहिँ अरू मुद्दा चलाउन खोज्यो प्रहरी अथवा सरकारी वकिलले। अब अहिले जीबी राईको हकमा चाहिँ भेटिएका बखत, पक्राउ भएका बखत अदालत उपस्थित गराउने गरी यो मुद्दा अगाडि जान्छ। अब त्यो थुन्चेक बसमा नआए पनि मुद्दा फाइनल हुने बेलासम्म प्रहरीले पक्रिन पनि सक्छ 1-1.5 वर्षको अवधिमा। अब उसको पासपोर्ट पनि रोका गरिसकेका छ होइन। त्यस कारण अब जीबी राई आफै पनि आउन सक्छन्, अथवा यो जीबी राईलाई भगाउन कसको संलग्नता छ भन्ने हामी एउटा प्रश्न उठाउँछौँ नि। जस्तो यही अहिले सरकार पक्षका काङ्ग्रेस एमालेका नेतृत्वहरूको संलग्नता छ। अब जीबी राईको बयान चाहिँ महत्त्वपूर्ण हुन्छ यसमा। जीबी राईले आएर म एक्लैले सबै गरे हो त्यो सम्भावना त देखिन्न। यो यसमा रवि जीबीहरू के अरे छविहरूको केही दोष छैन, उनीहरू मिडिया सञ्चालन मात्रै, अहिले रवि लामिछानेले भनेको थियो टिभी मात्रै चलाएको हो, त्यहाँको काम मात्रै गरे हो भने रवि र छविहरू छुट्छन् होइन, मुद्दामा पनि त्यो पर्ने अवस्था हुँदैन, किनभने अभियुक्तको बयान चाहिँ महत्त्वपूर्ण प्रमाणको रूपमा रहन्छ। अब छवि आएर होइन हामी त मिलेरै गरे हो, सब योजना यिनीहरूको म यसरी पैसा लिने यिनीहरू चलाउने भन्यो भने त झन् त्यो मुद्दाको रूपै अर्को हुन्छ, तिनैजना सङ्गठित अपराधमा परिहाल्छ।
त्यो जीबीको हातमा त्यो देखियो। जीबी चाहिँ अब यहाँ जीबीको कनेक्सन अनेक भनेका छन्। नेपाली काङ्ग्रेसका त सक्रिय सदस्यको एउटा फोटो नै आएको थियो होइन, रामहरि खतिवडा लगायतका व्यक्तिहरूले अङ्कमाल गरेको कुरा समेतदेखि लिएर उनी ओखलढुङ्गाका पनि हुन् भन्ने कुरा सँगसँगै उनका परिवारै यो अपराधमा छन् भन्ने कुरा पनि आइरहेको छ हिजो अस्तिसम्म हेर्दाखेरि।
अच्छा अच्छा।
भनेपछि जीबीलाई समाउन नसक्ने कारण चाहिँ के देखियो त?
अब हेर्नुहोस्, एउटा चाहिँ के छ भन्दा प्रहरीले इन्टरपोल मार्फत जीबीलाई ल्याउने भने हेर्नुहोस् पहिला पनि सक्थ्यो, नारायण काजी गृहमन्त्री हुँदा पनि सक्थ्यो, रवि लामिछाने हुँदा पनि सक्थ्यो र अहिले रमेश लेखकजीले पनि सक्नुपर्छ। प्रहरी यति काबिल छ, तर जीबीलाई चाहिँ कुनै न कुनै रूपमा हेर्नु सहकारी विभागबाट अनुमति लिएर उनी बाहिर गएका छन्, सहकारी ठगेका घटना यो 1-2 वर्ष अगाडिदेखि आइरहेका छ होइन। जीबीलाई चाहिँ कुनै न कुनै रूपमा राजनीतिक व्यक्तित्वको संरक्षणमा छन् अथवा कसैले पैसा खाएर उनलाई चाहिँ बाहिर भगाउन मद्दत गरेका छ र अहिले पनि अब सरकारले चाहिँ ल्याउनलाई उदासीनता देखाइराखेको छ भन्ने चाहिँ अवस्था देखिन्छ। किनभने सरकारले चाह्यो भने अब पासपोर्ट त रोका भयो होइन, अब कुनै दिन पनि चाहिँ जीबी राईलाई ल्याउनु पर्छ र ल्याउन सक्छ भन्ने हामीलाई लाग्छ। तथापि अब यो प्रहरीले कसरी यसको चाहिँ उ गरिसके राखेको छ होइन, अब त्यो केही समयपछि ऊ आफै आउलान् अथवा प्रहरीले ल्याउला। अहिले चाहिँ अब तपाईँले भने जस्तै हामीले पनि हेर्दा कसैले संरक्षण अथवा कसैले कुनै न कुनै रूपमा जीबी राईलाई अब भगाउनदेखि अहिलेसम्म प्रतिरक्षा संरक्षण गरेको छ भन्ने चाहिँ देखिन्छ।
जस्तै यहाँ भनिँदैछ अब रवि लामिछानेलाई थुन्चेक बहसमा पनि 5वटा जिल्ला घुमाउने तयारी, एउटाले छोड्यो अर्कोले समाइहाल्ने भन्ने कुरा एउटा किसिमका सामाजिक सञ्जालहरूमा समाचारदेखि लिएर मान्छेका आफ्ना आफ्ना प्रतिक्रियाहरू आइरहेका छन्। यो हुनसक्छ जबकि अब 5वटा जिल्लाको कुरा छ क्या यहाँ, तपाईँलाई के लाग्छ?
अनि यो हुनसक्छ यस्तो क्षेत्राधिकारको कुरामा जहाँ ठगीको जारी पर्यो त्यो जारी परेको अथवा जो ठगी गरे उप जारी व्यक्ति छ नि पीडित र पीडक रहेको स्थानमा त्यो फौजदारी मुद्दाको अथवा त्यो मुद्दाको उठान हुन्छ। त्यसकारण अब यो के छ भन्दा सहकारी ठगी पीडितहरू प्रत्येक जिल्लामा छन् होइन, बारा, चितवन, काठमाडौँ होइन, अनि पोखरा, अब जुन जुन जिल्लामा छन् होइन ती ती जिल्लामा चाहिँ अब मुद्दा उठान भइसकेको छ, सबैले पक्राउ पुर्जी जारी गरेर गएर बयान भइसकेको छ। त्यसकारण अभियोजन चाहिँ प्रत्येक जिल्लामा हुने त्यो देखिन्छ। अब प्रहरीले चाह्यो भने सङ्गठित रूपमा एक ठाउँमा ल्याउला, तर क्षेत्राधिकारको विषय उठ्ने भयो भने प्रहरीले ल्याउँदैन। प्रत्येक जिल्लामा त्यो मुद्दा अभियोजन हुन्छ, त्यहाँ गएर थुन्चेक बहस हुन्छ होइन। अनि अब त्यो सबै जिल्ला अदालतका मुद्दा चाहिँ प्रक्रियागत रूपमा टुङ्गिनुपर्छ, सबैले सफाइ दिनुपर्छ अथवा कोहीले दोषी कोहीले चाहिँ सफाइ दियो भने अब दोषीको हकमा थुनामा बस्नुपर्ने भयो। चारवटाले सफाइ दियो, एउटाले दोषी देखाइदियो भने पनि त्यो दोषीको रूपमा मुद्दा पूर्वपक्षमा थुनामा बस्नुपर्ने भयो। त्यस कारण यो चाहिँ तपाईँले भने जस्तो 5वटा मुद्दा हुनासाथ जटिल छ होइन। अर्को अब सम्पत्ति शुद्धिकरण के के तथ्य आउँछन्, अब त्यो केही दिनमा यसको कुरा खुल्छ अदालतमा नि। अब पोखराले केही दिनपछि यसको थुन्चेक बहसको कुरामा पनि धेरै कुराहरू आउँछन् र अब पोखराले एउटा निर्णय दिनुपर्ने तहमा पुगिसकेको छ। अब मुद्दा अभियोजन अब 4 दिनपछि भयो भने पनि 5 दिनपछि भए पनि त्यसपछि त एउटा निर्कुल दिनुपर्छ। त्यसमा अब बहसलाई लाग्ने टाइम बाहेक अब केही दिन भनौँ तपाईँको अब 15-20 दिनभित्र यो मुद्दाको पोखराको हकमा निरूपण हुन्छ र त्यसले पनि एउटा वास्तविक रूप चाहिँ के छ भन्ने अरू जिल्लामा पनि के छ भन्ने कुरा चाहिँ देखाउँछ त्यहाँ।
अब यो अवस्थाले गर्दाखेरि जस्तै राजनीति नै समाप्त पार्ने कोसिस भन्ने किसिमका पनि आरोप लगाएका छन् मान्छेले। कुन कुन इस्युमा त्यो हुनसक्छ? राजनीतिक कर्मी, पूर्व गृहमन्त्री भइसकेका व्यक्ति, रासोपाको जनताले आशा गरेको पार्टीको सभापति व्यक्ति, यो कुराको चासो छ क्या, यो हुनसक्छ राजनीति नै समाप्त भन्ने कुरो?
अब हेर्नुहोस्, मैले चाहिँ के भन्दैछु भने रवि लामिछाने उप चाहिँ जसरी काङ्ग्रेस एमाले सिद्धाउन न्यु खोजिरहेका थिए, उनीहरूले सहकारीको अच्छा मसला पाए, त्यो पनि संसदीय समिति बनिसकेपछि मैले त रवि लामिछानेहरूलाई चाहिँ अब सुझाव के दिएको थिएँ भने जब गगन थापाले चाहिँ हामी 46 सालदेखिका फाइल खोल्न तयार छौँ, तपाईँ राजीनामा दिनुहोस् भने बेला ल म राजीनामा दिन्छु, 46 सालदेखिको फाइल खोलौँ भने हेर्नुहोस् काङ्ग्रेस एमाले पनि बिहा गर्थे, त्यो संसदीय समिति बनेर काम पनि गर्दैन थियो, त्यो नगरे भए रवि लामिछानेले पनि समात्दैन थियो। जब संसदीय समिति बन्यो त्यसले त के छ भन्दा रासोपावाला सफाइ पाएर हिँडे भने मैले त्यही बेला भने हो सहकारी ठगी पुष्टि त्यहाँ संलग्न छैन भन्यो, तथापि मुद्दा चलाउने बाटो त खोल्यो। किनभने त्यो प्रतिवेदनले के भन्यो भने त्यो पैसा गोर्खा मिडियामा आएको छानबिन गर्यो भने त्यही अन्तर्गत आज सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लागू भयो होइन। त्यस कारण के छ भन्दा अब मुद्दा त एउटा बाटोमा गइसक्यो, त्यस कारण अब अदालतले नै यसमा अब टुङ्गो दिने बाहेक चाहिँ अब सरकारले पनि भ्या कट्न सक्दैन। अब रासोपाको आन्दोलन अथवा जति शुभेच्छक शुभचिन्तकले हामीले जति मिडियाबाट कराए पनि यो प्रक्रिया मिट नगरी यो टुङ्गिँदैन।
अब यो अवस्थालाई जस्तै अब रासोपा कार्यकर्ताले नारा जुलुस पनि गरेको देखियो, यो भित्रमा अब गुट उपगुटका कुराहरू पनि देखिए। अब कानुनकर्मीको नाताले के भन्न सकिन्छ यो अवस्थामा? इतिहास हेर्दाखेरि अब इक्जाम्पल दिन्छन् विभिन्न किसिमका पूर्व गृहमन्त्रीहरू पनि यसरी थुनिएका हुन्, हामीले कसैले हल्ला गरेनौँ तिमीहरूले गर्नु आवश्यक छैन भन्ने किसिमका कुरा अहिलेका गृहमन्त्री रमेश लेखक लगायतका काङ्ग्रेस एमालेका पार्टीका नेताका त्यो कुरा भने। अब सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने हजुरले भने जस्तै सबै मान्छेलाई लागू गर्नुपर्ने स्थिति पनि आउला। ल ठिक छ, एकजना रविलाई गरौँ, तर अरूलाई पनि त गर्नु पऱ्यो। त्यसपछि त एउटा नजिर त बस्यो त, सबै नेताहरूको छानबिन सुरु गरौँ भन्ने कुरा कहाँ जाला? अब अहिले प्रचण्ड लगायतका नेताहरूले सिम्प्याथी दिनु, बाबुराम भट्टराई समेत भेटेर चाहिँ रवि लामिछानेलाई यसो गर्नु हुँदैन भन्ने समेतका कुराहरू आइराख्दाखेरि यी नेताहरूलाई चाहिँ यो नजिर अगाडि बढ्न सक्छ त?
अब हेर्नुहोस्, कानुनी रूपमा जुनसुकै मुद्दा जो व्यक्ति उप उठ्यो त्यसलाई त्यही प्रक्रियाबाट टुङ्गिन्छ। जस्तो अहिले सम्पत्ति शुद्धिकरणका मैले सार्वजनिक सञ्चार माध्यमबाट अरू मान्छेका अकुत सम्पत्ति छन्, तिनका सम्पत्ति शुद्धिकरण चाहिँ हुँदैन, तिनीसित सोर्स पुग्दैन भने पनि त्यो कानुनी प्रक्रियामा जानु पर्छ। सम्पत्ति शुद्धिकरण आकर्षित हुनलाई पहिला सङ्गठित अपराध हुनु पर्यो, गैर कानुनी रूपमा आर्जन गएको हुनु पर्यो, अथवा पदमा भएको व्यक्तिलाई गैर कानुनी रूपमा आर्जन गरेको छ भने त्यो सम्पत्ति शुद्धिकरण लागू हुन्छ। अब यहाँ सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री कार्यालय निकट छ मातहतमा, अब उसले कतिकाहरूका छानबिनै गर्दैन। अब यसमा चाहिँ आकर्षित भएको हकमा अब त्यो छानबिन भएन
अब रविको केसमा केपी ओली प्रधानमन्त्री भएको नाताले यो हुन्छ हुँदैन भन्ने मान्छेलाई चासो छ नि त। यो प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय लागू हुन्छ यसमा?
होइन, त्यस्तो त हुँदैन। प्रहरीले अनुसन्धान गरिछ होइन, अब अदालतले पनि यसको तथ्य प्रमाण हेरेर गर्छ। अब तपाईँले अहिले एउटा भने जस्तो राजनीतिक रूपमा चाहिँ के छ भन्दा प्रचण्ड, देवेन्द्र पौडेल, बाबुराम लगायतका नेता किन बोले, ज्ञानेन्द्र शाही, उनीहरू किन बोलेका छन् नि?
हो, राप्रपाका ज्ञानेन्द्र शाहीदेखि लिएर सारा छन् नि मानव अधिकार कर्मीहरू।
उनीहरू एउटा बोले, सुन्नुहोस्, रविको स्याम्पथीले पनि होइन, उहाँहरू प्रतिपक्ष हो, त्यसको भूमिका निर्वाह गर्नुभएको छ, सरकार विरुद्ध बोल्नु भएको छ एउटा। अर्को रविलाई प्रतिशोध साधे उहाँहरूले पनि देख्नु भएको छ र कुनै दिन हामीलाई पनि साध्छ भन्ने छ। अब राजनीतिक प्रतिशोध त हो नै, किनभने हेर्नुहोस् हिजो चाहिँ केपी ओलीले नै सहकारी ठगीमा संलग्न होइन, समिति बनाउनु पर्दैन भनिराख्नुभयो। सूर्य थापाले काङ्ग्रेसले भन्दैमा सहकारी ठगी हुन्छ भन्नुभयो होइन। आइजिपीले आएर राज्य व्यवस्था समितिमा हामीले कुनै प्रमाण आज चाहिँ पूरक अभियोजन दर्ता भएर छानबिन भयो भने त्यहाँ त केही छ। हिजो उनीहरू चोखाउन हिँडेका थिए होइन, अब रवि गृहमन्त्री हुँदा उनीहरूलाई चाहिएको थियो। अब आज चाहिँ उनीहरू प्रक्रिया जाओस् भनेर हिँडिसकेपछि अब प्रक्रियामा त गयो। त्यस कारण यसमा के छ भन्दा कसैले स्याम्पथी देखाएर भन्दा पनि अब तथ्य प्रमाणले कानुनी रूपमा त्यो पुष्टि भएर सफाइ पाउनु पर्यो, अथवा चाहिँ त्यो सफाइ नपाउने अवस्था हुनु पर्यो। यसलाई चाहिँ अरूको बोलीले प्रभाव राख्ने भने उयो हामीले चाहिँ अब यहाँबाट बोलेर यो प्रक्रियामा चाहिँ जस्तो बाहिर राखेर अनुसन्धान गर्नु पर्थ्यो भने पनि प्रहरीले त बाहिर राखेर गरेन नि। त्यस कारण अब प्रहरी अदालत, अब प्रहरीबाट पनि गयो, अब अदालतबाट के निर्गोल आउँछ त्यसैको आधारमा अब रवि लामिछानेको भविष्य अथवा यो मुद्दाको तथ्य प्रमाणले रूप रङ चाहिँ त्यहाँबाट निर्गोल गर्छ। अब राजनीतिक रङबाट, आन्दोलनबाट होइन, अब कोही नेतृत्वका सद्भावले चाहिँ अब यो मुद्दा टुङ्गिँदैन। अब यो अदालत सरकारको पनि होला, कुनै अदालतका न्यायाधीशसँग राजनीतिक प्रभावमा कोही जोडियो भने त्यसलाई हेर्नुहोस् फेरि गलत भयो त्यो फैसला भने त्यसलाई रिभ्यू गर्ने उच्च अदालत छ। अब त्यो सबैमा हुन्छ भन्ने छैन, एकाध हुँदैन भन्ने पनि छैन, त्यो म भन्न सक्दिनँ, मैले भन्न पनि मिल्दैन। त्यो भयो भने उच्चमा गएर त्यसको करेक्सन हुन्छ। यहाँ एकजना न्यायाधीशले हेर्दा उहाँ दुईजनाले हेर्नुहुन्छ होइन, अब सर्वोच्चसम्म पुग्छ। अब यसमा अहिले चाहिँ पुरा कानुनी रूपमा गएकोलाई म कानुनको विद्यार्थीले अब यसलाई अदालतको तथ्य प्रमाणबाटै चाहिँ यसको निर्गोल हुन्छ भन्छु। अब तथ्य प्रमाण भएन भने अदालतले पनि बिना आधार चाहिँ त्यो प्रहरीले पक्राउ गरेर अनुसन्धान गरे।